हजुरहरूको माझमा फेरि पनि यो नयाँ भिडियो लिएर आएको छु तरकारी खेती सम्बन्धीको। अनि तरकारी खेती गर्दा चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा सबै कुरा यो भिडियोमा तपाईँले देख्नुहुनेछ। ड्याङ उठाउनुदेखि लिएर मल्चिङ प्लास्टिक बिछाउनुदेखि लिएर अनि मल्चिङ प्लास्टिक कसरी पाल बनाउने भन्ने कुराहरू सबै कुरा तपाईँले देख्नुहुनेछ। र यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र यो च्यानललाई पनि तपाईँले सब्सक्राइब, लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है।
ल है साथीहरू, यहाँ काम हुँदैछ है सर भट्टाभट तरकारी लाउनको लागि चाहिँ। हाम्रो यहाँ आन्टीले चाहिँ यहाँ माथि यसरी ड्याङ मिलाउँदै हुनुहुन्छ, यता ड्याङ उठाउँदै हुनुहुन्छ। काम चाहिँ भट्टाभट हुँदैछ। ल है भाइहरू, यहाँ ड्याङ उठाउँदै हुनुहुन्छ। यो दुईवटा किल्ला देख्नुभएको छ, यो चाहिँ नापेको किल्ला हो। यो किल्लामा बाँधेर हामी त्यहाँको तान्ने गर्दछौँ। अनि यता चाहिँ उठाइसकेको छ ड्याङ यसरी। अनि यो ड्याङ उठाएको ठाउँमा चाहिँ यसलाई यसरी माथि मिलाउनुपर्छ, आन्टीले मिलाउँदै हुनुहुन्छ, नत्र यो प्लास्टिक च्यात्न सक्छ कि, त्यो मल्चिङ प्लास्टिक अग्लो होचो भएर। अनि यता चाहिँ साथीहरूले काम भट्टाभर गर्दै हुनुहुन्छ। ल कोही ड्याङ उठाउने, कोही माथि मिलाउने गर्दैछ। अनि यता चाहिँ ड्याङ उठाएर सक्यो। अनि यो ड्याङ उठाउनुभन्दा चाहिँ अगाडि हामीले चाहिँ के गर्छ भनेदेखि कुखुराको मल, डेबी मल सबै, युरिया, पोटास सबै मिसाएर यहाँ छरेको हुन्छ। र त्यसपछि चाहिँ हामीले ट्र्याक्टर लागेको हुन्छ यो जोतेर, अनि यसरी ड्याङ उठाउने काम गर्छौँ। र ड्याङ उठाइसकेर पनि यता हाम्रो अब मल्चिङ प्लास्टिक बिछाउने काम हुँदैछ है साथीहरू, हेर्न सक्नुहुन्छ। ल मल्चिङ प्लास्टिक बिछाउँदा चाहिँ रोलमा यसरी डन्डा घुसार्ने, अनि डन्डा घुसारिसकेपछि एकजना चाहिँ यसरी तानेर लाने, सरर पुरा हावा चलिरहेछ कि यहाँ, गर्मी छैन, शीतल शीतल छ। अनि सरर यसरी तानेर लाने र ठ्याक्कै यसरी राखेर यसलाई अब मिलाउनु पर्छ है। ल सरर अब हामी चाहिँ यहाँ भट्टाभट मल्चिङ प्लास्टिक बिछाउने काम भएको छ, हुँदैछ। ड्याङ उठाएर सक्यौ। र हाम्रो अङ्कलले मिलाउँदै हुनुहुन्छ प्लास्टिकलाई। ल राम्रोसँग मिलाउने केटाहरू, यसलाई छेउमा राम्रोसँग मिलाउनु पर्छ कि हावाले उठाउन सक्छ, नत्र ठ्याक्क यसरी छेउछेउ मिलाउनु पर्ने हुन्छ। यो मिलाएन भनेदेखि हावाले उठाउन सक्छ। अनि यसरी सट्ट हाम्रो अङ्कलले यहाँ अब यो प्लास्टिकको छेउलाई मिलाएर यसलाई थिच्दै हुनुहुन्छ अङ्कलले। ल हेर्नुहोस् है गाइज, ठ्याक्क यसरी माटो निकालेर यसरी थिच्नुपर्छ है, नत्र यो हावाले उठाउँछ सर्लक्कै। ल अनि अघि एकजना तानेर लानु भएको थियो प्लास्टिक, मल्चिङ प्लास्टिक, अहिले चाहिँ दुईजना तान्नु भएको छ यसरी। खासै चाहिँ दुईजना तानेको चाहिँ सजिलो हुन्छ, सरर दुईजना तान्यो भनेदेखि चाहिँ यो सजिलो हुन्छ। यसरी सरर तानेर ल्याउने, ठ्याक्क तानेर यसलाई ठ्याक्क राखेर अनि फेरि छेउछेउ मिलाउनु पर्ने हुन्छ। ल उहाँले तान्दै हुनुहुन्छ। ल सर्लक्क यसरी तान्यौँ, यसलाई मिलाउनु पर्ने हुन्छ छेउछेउ समातेर फेरि। ल हेर्नुहोस् रमाइलो छ, हामी सबै मिलेर काम गर्दा रमाइलो लाग्दो रहेछ। हामी चाहिँ यसरी भट्टाभट काम गर्दैछौँ साथीहरू। ल यसलाई मिलाउँदैछ केटाहरू, मिलाउँदैछ मिलाउँदैछ, यसरी मिलाएर यसरी यसलाई थिच्दैछ। अनि हामीले यता मल्चिङ प्लास्टिक बिछाएर अनि यसरी छेउछेउमा माटो थिचेर पनि सक्यो। अब यसलाई हामी पाल बनाउनेछौँ सर्लक सर्लक, तपाईँले हेर्न सक्नुहुन्छ। ल काम सकेर आउँदैछ केटाहरू सबै। अब हामी प्लास्टिकलाई पाल बनाउनेछौँ। ल हामीले यसरी पाल बनाएको छ, यसलाई रोप्नको लागि चाहिँ है, बिउ हाल्नलाई। मान्छेले धेरै कुरा युज गर्छ, हामीले चाहिँ यसरी स्टिलको गिलास युज गरेको छ पाल बनाउनलाई। र यसरी ठ्याक्क राख्ने अनि सर्लक्क यसरी घुमाउने हो। ल अलिअलि यसो अड्के चुँडेको हुँदैन, त्यसलाई यसरी चुँडिदिने।
यसरी स्टिल गिलासलाई युज गरेर यसरी पाल बनाएको छ। ठ्याक्क यसरी घुसाएर दिने, जसरी हुन्छ पाल बनाउने हो, पाल बनाउनु त हो। छर्लक्क स्टिलको गिलासले चटलक्क काट्छ र यसरी हामी रोप्ने गर्दछौँ। गाइस, हामीलाई चाहिँ यता पाल बनाइसकेको छ, अनि उता बनाउँदै हुनुहुन्छ फटाफट। ल, यसरी हामीले बनाएको छ पाल सबै ठाउँमा स्टिलको गिलास युज गरेर। हाम्रो चाहिँ यहाँ यस्तो गरेको छ कि छेउछेउमा चाहिँ त यसरी घाँस रोपेको छ हामीले, नेपियर घाँस एक लट काटिसक्यो र यति अग्लो भइसकेको छ। अनि बिचमा चाहिँ यसरी तरकारी लगाउने गरेको छ हामीले। ल हेर्नुहोस् त, घाँस पनि हरियो भएको छ। ल पुरा बिचमा चाहिँ हामीले तरकारी खेती गर्छौँ हामीले यसरी।
अनि मेरो भिडियोलाई तपाईँहरूले माया गरेर अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू। र यस्तो भिडियो फेरि ल्याउने छु म।